बालेन शाह विरुद्ध खनिए न्यू रोडका स्थानीय, सडक साँगुरो पारेको भन्दै विरोध। दर्शकवृन्द, काठमाडौँको व्यापारिक केन्द्र न्यू रोडको सडकलाई साँगुरो पार्न काठमाडौँ महानगरपालिकाको योजनालाई स्थानीयले विरोध गरेका छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
महानगरपालिकाको यो योजनाको विरोधमा स्थानीयले मानव साङ्लो बनाएर सांकेतिक प्रदर्शन गरेका हुन्। नयाँ सडक बचाऊ भन्ने ब्यानर लिएर स्थानीयहरू सडकमा उत्रिएका थिए। यही विषयलाई लिएर महानगरपालिका र सडक विभागबीच समेत विवाद देखिएको थियो। महानगरपालिकाले अनुमति बिना न्यू रोडको सडक काट्ने काम गरेको भन्दै विभाग अन्तर्गतको डिभिजन कार्यालयले महानगरपालिकाको सडक काट्ने मेसिन समेत जफत गरेको थियो। त्यसैको रिसमा मेयर बालेन शाहले विभागको कार्यालय अगाडि एक ट्रक धुलो खन्याएर फ्यालिदिएका थिए। यसअघि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले न्यू रोडमा फुटपाथ बनाउने काठमाडौँ महानगरपालिकाको कदम कानुन सम्मत नभएको बताएका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महासेठले सडक विभागमा धुलो खन्याउने कदमप्रति कुनै गुनासो नभए पनि न्यू रोडमा फुटपाथ बनाउने काममा सार्वजनिक बाटोको चौडाइ घटाउने काम कानुन सम्मत नभएको बताएका छन्। कानुन सम्मत नभएकै कारण सडक विभागले त्यसलाई रोकेको उनले बताए। महानगर प्रमुख बालेन शाहले कलङ्की महाराजगञ्ज सडकको विषयमा उठाएका विषय सकारात्मक भएको भन्दै उनले त्यसप्रति कुनै आपत्ति नभएको धारणा राखे। महानगरपालिकाको कदमप्रति सरसल्लाह भइरहेको उनले बताए। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि आन्तरिक स्रोतबाट पनि बजेट व्यवस्थापन भइरहेको उनले जानकारी दिए। कलङ्की महाराजगञ्ज सडक विस्तार सुस्त भएको र त्यसका कारण जनतालाई समस्या भएको भन्दै महानगरपालिकाले विरोध स्वरूप शनिबार मिन भवन स्थित सडक विभागमा एक ट्रक धुलो खनाइदिएको थियो। दर्शकवृन्द, काठमाडौँको व्यापारिक केन्द्र न्यू रोडको सडकलाई साँगुरो पार्न काठमाडौँ महानगरपालिकाको योजनालाई स्थानीयले विरोध गरेका छन्। महानगरपालिकाको यो योजनाको विरोधमा स्थानीयले मानव साङ्लो बनाएर सांकेतिक प्रदर्शन गरेका हुन्। नयाँ सडक बचाऊ भन्ने ब्यानर लिएर स्थानीयहरू सडकमा उत्रिएका थिए। यही विषयलाई लिएर महानगरपालिका र सडक विभागबीच समेत विवाद देखिएको थियो। महानगरपालिकाले अनुमति बिना न्यू रोडको सडक काट्ने काम गरेको भन्दै विभाग अन्तर्गतको डिभिजन कार्यालयले महानगरपालिकाको सडक काट्ने मेसिन समेत जफत गरेको थियो।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
त्यसै गरी यसमा मेयर बालेन शाहले विभागको कार्यालय अगाडि एक ट्रक धुलो खन्याएर फ्यालिदिएका थिए। यसअघि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले न्यू रोडमा फुटपाथ बनाउने काठमाडौँ महानगरपालिकाको कदम कानुन सम्मत नभएको बताएका छन्। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै महासेठले सडक विभागमा धुलो खन्याउने कदमप्रति कुनै गुनासो नभए पनि न्यू रोडमा फुटपाथ बनाउने काममा सार्वजनिक बाटोको चौडाइ घटाउने काम कानुन सम्मत नभएको बताएका छन्। कानुन सम्मत नभएकै कारण सडक विभागले त्यसलाई रोकेको उनले बताए। महानगर प्रमुख बालेन शाहले कलङ्की महाराजगञ्ज सडकको विषयमा उठाएका विषय सकारात्मक भएको भन्दै उनले त्यसप्रति कुनै आपत्ति नभएको धारणा राखे। महानगरपालिकाको कदमप्रति सरसल्लाह भइरहेको उनले बताए। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि आन्तरिक स्रोतबाट पनि बजेट व्यवस्थापन भइरहेको उनले जानकारी दिए। कलङ्की महाराजगञ्ज सडक विस्तार सुस्त भएको र त्यसका कारण जनतालाई समस्या भएको भन्दै महानगरपालिकाले विरोध स्वरूप शनिबार मिन भवन स्थित सडक विभागमा एक ट्रक धुलो खनाइदिएको थियो। कलङ्की महाराजगञ्ज सडक विस्तार सुस्त भएको र त्यसका कारण जनतालाई समस्या भएको भन्दै महानगरपालिकाले विरोध स्वरूप शनिबार मिन भवन स्थित सडक विभागमा एक ट्रक धुलो खनाइदिएको थियो।